नेपाल लोकतान्त्रिक खेलकुद संघ कपिलवस्तुको बाणगंगा नगरपालिका 1 मन्दिर टोलमा रहेको फ्रिडम फाउन्डेसनलाई खाद्यान्न र खेलकुद सामग्री हस्तान्तरण गरिएको छ। संघको 11औं स्थापना दिवसको अवसरमा मंगलबार फाउन्डेसनलाई खाद्यान्न र खेलकुद सामग्री हस्तान्तरण गरिएको संघका अध्यक्ष पदम प्रताप सेनले जानकारी दिनुभयो। उहाँले मंगलबार एक कार्यक्रमका बीच 1 क्विन्टल चामल, 1 बोरा सोयाबिन, 1 कार्टुन तेल, दाल, चाउचाउ, साबुन लगायतका खाद्यान्न र फुटबल सामग्री फाउन्डेसनका अध्यक्ष हेमन्त थापालाई हस्तान्तरण गर्नुभएको जानकारी दिनुभयो। अध्यक्ष सेनले फाउन्डेसनलाई संघले विगतमा पनि सहयोग गर्दै आएको र आगामी दिनमा पनि यसलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा प्रमुख अतिथि नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेश सदस्य लक्ष्मी चौधरीले लागु पदार्थ दुर्व्यसनीमा फँसेका युवाहरूलाई फाउन्डेसनले सही मार्ग देखाउने काम गर्दै आएकोमा खुसी व्यक्त गर्नुभयो। नेपाली कङ्ग्रेस कपिलवस्तुका सचिव शक्ति सिंह ठकुरीले फाउन्डेसनमा रहेका युवाहरूलाई विगतलाई बिर्सिएर नयाँ सिराबाट सकारात्मक ऊर्जाका साथ जीवनको सुरुवात गर्न आग्रह गर्नुभयो। नेपाल विद्यार्थी संघ कपिलवस्तुका सभापति चन्द्रकान्त पोखरेलले नेपाली कङ्ग्रेसको भातृ संगठनका रूपमा रहेको नेपाल लोकतान्त्रिक खेलकुद संघ कपिलवस्तुले छोटो समयमै खेलकुदसँगै सामाजिक क्षेत्रमा नमुना काम गरेको बताउनुभयो। कार्यक्रममा वरिष्ठ समाजसेवी विष्णु प्रसाद नेउपाने, सूर्य प्रसाद बराल, युवा समाजसेवी बुद्धि बहादुर रोकाहा छेत्री, खिमानन्द घिमिरे लगायतका वक्ताहरूले कुलतमा फँसेका व्यक्तिहरूलाई समाजले हेर्ने दृष्टिकोण परिवर्तन हुनुपर्नेमा जोड दिनुभएको थियो। संघका सचिव रणबहादुर छेत्रीको सञ्चालनमा सम्पन्न उक्त कार्यक्रममा संघका उपाध्यक्ष कालिका उपाध्यायले स्वागत मन्तव्य राख्नु भएको थियो।